म सञ्जीव मोते है, All India Trinamool Congress Darjeeling district SC सेलको अध्यक्ष। र आज धेरै दिन पश्चात तपाईँहरूको मिडिया अगाडि आइरहेका छौँ। र के भन्दाखेरि विगत जुन महिनामा कलकत्ताको एउटा निर्देशनमा दार्जिलिङ डिस्ट्रिक्टको एउटा एससी सेड्युल कास्ट सेल गठन भएको थियो, जसको अध्यक्षको भार कलकत्ताले एउटा विश्वास गरेर ममाथि सुम्पिएका थिए र त्यसको कमिटी गठन गर्नु थियो र त्यो कमिटी डिस्ट्रिक्ट कमिटी गठन गर्नुमा अलिकति ढिलाइ भएको थियो, कारण लगत्तै जिटिएको इलेक्सन, त्यस पश्चात हाम्रो यो गोर्खाहरूको एउटा महान चाड दसैँ तिहार आएकोले गर्दा हामीले दार्जिलिङ डिस्ट्रिक्टको कमिटी गठन गर्न सकेका थिएनौँ। र आज दार्जिलिङको यो जज बजार तृणमूल अफिसमा हामीले दार्जिलिङ डिस्ट्रिक्टका सम्पूर्ण क्षेत्रबाट हाम्रो प्रतिनिधिहरूलाई निम्ताएर हामीले आज डिस्ट्रिक्ट कमिटी गठन गरेका छौँ, जसमा हामीले खरसाङबाट, मिरिकबाट, बिजनबारीबाट, सुकियाबाट, तिनधारेबाट है दार्जिलिङ सहरी क्षेत्रबाट हामीले हाम्रो प्रतिनिधिहरूलाई निम्ताएका थियौँ र उहाँहरू आएर सबको सरसल्लाहमा आज एउटा कमिटी गठन भएको छ र जसको विवरण हाम्रा आज नवनिर्वाचित यस कमिटीका मूल सचिव हाम्रो देवेन्द्र घतानीज्यू हुनुहुन्छ है, र उहाँले नै तपाईँलाई यसको विवरण बताउनुहुनेछ।
र आजको यो सभाको मूल उद्देश्य चाहिँ के थियो भने अब आगामी पञ्चायत चुनावहरू पनि आउँदैछ है, र थुप्रै कुराहरू छ। हामी अनुसूचित जाति एउटा धेरै नै पछाडिएर गएका थियौँ र एउटा लामो विचार विमर्शपछि हामीले एउटा कमिटीको गठन गऱ्यौँ र उहाँले भनिहाल्नुभयो कि आजको यो सभामा हाम्रो दार्जिलिङ सहरी क्षेत्र, नगरपालिका क्षेत्र, पञ्चायत क्षेत्र, सुकिया ब्लक, बिजनबारी ब्लक लगायत खरसाङ अनि मिरिक सहरी अनि पञ्चायत क्षेत्रबाट पनि हाम्रा थुप्रै प्रतिनिधिहरू आउनुभएको थियो र हामीले यसलाई सञ्चालन गर्नको निम्ति हाम्रो राज्यसभाकी सांसद श्रीमती शान्ता छेत्रीको दिशानिर्देशमा एउटा हाम्रा अध्यक्ष श्रीमान सञ्जीव मोथेज्यूलाई उहाँले एउटा अनुसूचित जाति प्रकोष्ठ जो तृणमूल कङ्ग्रेसको अधीनमा रहेको थियो, सञ्जीव मोथेज्यूलाई राज्यबाट नै अनुमोदित भएर उहाँ आएपछि चाहिँ उहाँले आज एउटा सभा राखेर हामीले एउटा कमिटी, पूर्णकालीन कमिटी बनाएका छौँ र यो कमिटीमा पनि पछि धेरै नै थपिँदै जान्छ, अब घट्ने त कुरा आएन र यसमा पछि हामी एउटा बृहत सभा गरेर यसमा अझै हामी बढोत्तरी गरेर लानेछौँ। र यस सभामा आजको पारित भएका हाम्रा पदाधिकारीगणहरू यस प्रकारले रहेका छन् र उपाध्यक्ष द्वय हामीले दुईजना राखेका छौँ। हामीले मिरिकबाट श्री प्रवीण शङ्करज्यूलाई अनि खरसाङबाट श्री वरदान सिन्चुरीज्यूलाई यो समितिको उपाध्यक्ष द्वय मनोनित गरेका छ यो सभाले। महासचिव म स्वयं देवेन्द्र घतानी दार्जिलिङबाट, हाम्रा एसिस्टेन्ट जेनरल सेक्रेटरी सहसचिव द्वय दुईजना हुनुहुन्छ। यसमा क्रमैले मिरिक क्षेत्रबाट श्रीमान पदमलाल रसाइलीज्यू अनि खरसाङबाट श्रीमान विगत विश्वकर्माज्यू हुनुहुन्छ। र हाम्रा यसका कतिवटा कानुनी अडचनहरू आइपरेको खण्डमा कतिवटा कानुनी दाउपेच खेलाउनुको निम्ति हामीले एउटा लिगल एडभाइजर, कानुनी सल्लाहकार राखेका छौँ, जो हाम्रो भाइ दार्जिलिङका एक प्रतिष्ठित युवा अधिवक्ता श्री प्रणेश खातीज्यू हुनुहुन्छ। र उसरी नै हामीले प्रमुख सल्लाहकार राखेका छौँ खरसाङका शिक्षक अशोक विश्वज्यू। उसरी नै हाम्रा सल्लाहकार तीनजना हुनुहुन्छ। त्यसमा हाम्रा जिल्ला समितिका एक वरिष्ठ नेतृत्व श्री निर्मल सिंहज्यू जो बिजनबारीबाट हुनुहुन्छ, खरसाङ क्षेत्रबाट श्रीमान हेमन्त सुन्दासज्यू हुनुहुन्छ, साथै वर्तमानमा दार्जिलिङ नगरपालिका वार्ड नम्बर 18 का नगर पार्षद श्रीमान गणेश सार्कीज्यूलाई चाहिँ हामीले यस समितिमा चाहिँ एउटा सल्लाहकारको रूपमा हामीले मनोनित गरेका छौँ। जो यस प्रकारले हुनुहुन्छ, सर्वप्रथम विनोद रसाइली बिजनबारी खण्डबाट, राजेश मोथेज्यू दार्जिलिङबाट, श्रीमती सकुन कालीकोटे दार्जिलिङबाट, श्री विकास विश्वकर्मा दार्जिलिङबाट, श्री सुभाष सुन्दास सुकिया ब्लकबाट, श्री तपन कालीकोटे बिजनबारीबाट, श्री दिनेश सुनार मिरिकबाट, शुभम बिके दार्जिलिङबाट, हिमाल विश्वकर्मा मिरिकबाट अनि श्रीमती बिमला लकान्द्री मारेबुङ जो बिजनबारी ब्लकबाटै पर्छ। र यसमा हामीले दुईटा ठाउँ खाली राखेका छौँ र यसको लागि पनि हामीले अर्को सभामा यसलाई पुरा गर्नेछौँ। त्यो एउटा हो हाम्रो कोषाध्यक्ष, जो हाम्रो अब अर्को सभामा हामीले यसलाई फुलफिल गर्नेछौँ। अनि अर्को हो प्रेस एन्ड पब्लिसिटी, प्रचार अनि प्रसार सचिव एउटा पोस्ट यो छ, यसलाई चाहिँ हामीले अहिले खाली राखेका छौँ र यो पनि आगामी दिनमा यसलाई हामी पुरा गर्नेछौँ।
अनि एउटा प्रश्न है तपाईँलाई है, यो तपाईँले जुन भन्नुभयो नि अहिले पञ्चायत चुनाव आउनु आँटेको छ, यस कारणले मात्रै यो गठन भएको हो कि साँच्चीकै नै सिड्युल कास्टहरूलाई केही उत्थान होस्, केही राम्रो होस् भनेर गर्नुभएको कि फ्युचर प्लान चाहिँ कस्तो रहेको छ?
होइन, यो अब कस्तो हो भने अनुसूचित जाति हेर्नुहोस्, हामी एकदमै पछाडिएका छौँ। हामी विगत दागोपापा कालदेखि नै पछाडिएका छौँ र दागोपापादेखि हुँदै जिटिएदेखि हुँदै हुँदै अहिले हामी अब तृणमूल कङ्ग्रेसको समयमा आइपुगेका छौँ। र यो हाम्रो वान टाइम एजेन्डा होइन कि अब म्युनिसिपालिटी अथवा नगरपालिका अथवा यो पञ्चायत चुनावसम्म सीमित नरहेर चाहिँ यो एउटा लङ टर्म जति पनि अब अनुसूचित जातिको पढाइ, स्टाफिङदेखि लिएर नोकरी पेसा जति पनि छ, यो चाहिँ एउटा लङ टर्मका लागि चाहिँ हो। यो एउटा नगरपालिका अथवा पञ्चायत चुनावलाई मात्रै लिएर चाहिँ सीमित चाहिँ छैन।
यस्तो खालके यो जुन अनुसूचित जाति लिएर एउटा युनिट नै है पहिला गठन भएको थिएन नि है?
होइन, पहिला थियो, पहिला कस्तो थियो भने अनुसूचित जातिको थुप्रै प्रकोष्ठहरू थियो। अब खरसाङमा उत्थान समिति थियो, कालिम्पोङमा विश्वकर्मा युथ एसोसिएसन थियो, दार्जिलिङमा।
होइन, यो पार्टीगत हिसाबले चाहिँ यो प्रथमपल्ट हो।
पार्टीगत हिसाबले चाहिँ प्रथमचोटि हो, किनभने अब हामी आफ्नो आफ्नो सङ्गठन छ हाम्रो, हामी आफ्नो आफ्नो सङ्गठनमा छौँ, तर सबै अनुसूचित जाति चाहिँ एउटा छातामुनि चाहिँ एउटा पार्टीको ब्यानर मुनिबाट चाहिँ प्रथमचोटि चाहिँ एउटा यस्तो जातीय एकता चाहिँ यो पार्टीले गर्दा चाहिँ हामी एक सूत्रमा बाँधिएका हौँ। र सर्वप्रथम चाहिँ हामीले अघि एउटा सभामा एउटा छलफल गरेको विषयवस्तु चाहिँ के हो भने पछौटे कल्याण विभागको जुन सभासद हुनुहुन्छ त्यो अब हाम्रो जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू नै हुनुहुन्छ है। र हामीले सबैभन्दा पहिला चाहिँ आजको यो सभा सकिए पश्चात चाहिँ एउटा समिति बनाएर चाहिँ त्यो समितिले चाहिँ हाम्रो थुप्रै समस्याहरू लिएर, हाम्रो थुप्रै समस्याहरू छ, हाम्रो कतिवटा ग्रिभेन्सेसहरू छ, दुखेसोहरू छ, त्यो लिएर चाहिँ मुख्य कार्यपाल श्रीमान अनित थापा समक्ष चाहिँ हाम्रो दुखेसो चाहिँ राख्ने भएका छौँ। त्यस पश्चात पछौटे कल्याण विभागका राज्यका मन्त्री आदरणीय श्रीमान बुलु चिक बराइक हुनुहुन्छ, उहाँसँग पनि हामीले एउटा सभा साथै राख्नेछौँ। साथै हाम्रो राज्यसभाका सांसद माननीय शान्ता छेत्रीज्यूसँग पनि हाम्रो समस्या चाहिँ उठान गर्नेछौँ, एउटा प्रतिनिधि मण्डल बनाएर। त्यो चाहिँ आजको सभाले हामीले पारित गरेका छौँ।